लुम्बिनी प्रदेशभरिका वनरक्षक कर्मचारीहरू आन्दोलित भएका छन्। गएको भदौ 22 गते लुम्बिनी प्रदेश सरकारले पारित गरेको निजामती सेवा विधेयकमा वनरक्षक कर्मचारीहरूको अधिकार र सेवा सुविधा कटौती गरेपछि वनरक्षक कर्मचारीहरू आन्दोलित भएका हुन्। आन्दोलनरत पक्ष लुम्बिनी प्रदेश जुनियर वन प्राविधिक संघ नेपालले प्रदेश सरकारसँग 5 बुँदे माग राखी पारित भएको विधेयक सच्याउन माग गरेको छ। जसअनुसार निजामती सेवा ऐन 2049मा राप अंकित द्वितीय श्रेणीको पदमा पदपूर्ति गर्दा आन्तरिक प्रतियोगितात्मक व्यवस्थाद्वारा 20% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 20% पदपूर्ति हुने व्यवस्था रहेको र उक्त व्यवस्था मार्फत शैक्षिक योग्यता र सेवा अवधि पूरा गरेका वनरक्षक कर्मचारीहरूले आन्तरिक प्रतियोगिता र कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा मार्फत प्रतिस्पर्धा गरी वृत्ति विकासको अवसर प्राप्त गरिरहेको सन्दर्भमा उक्त व्यवस्थाको समेत विपरीत हुने गरी आएको प्रदेश निजामती सेवा ऐन 2050मा आन्तरिक प्रतियोगितात्मक व्यवस्था नै हटाइएकाले आन्तरिक प्रतियोगिताद्वारा 40% र ज्येष्ठता र कार्य सम्पादनद्वारा हुने बढुवाद्वारा 20% पदपूर्तिको व्यवस्था थप गर्नुपर्ने, गण्डकी प्रदेश र मध्य प्रदेश मातहतमा रहेका सम्पूर्ण श्रेणीविहीन वनरक्षक कर्मचारीहरूलाई सहायक तेस्रो तह कायम गरिएको हुँदा लुम्बिनी प्रदेश मातहतका श्रेणीविहीन वनरक्षक कर्मचारीहरूलाई हालको विधेयकमा श्रेणीविहीन नै कायम गरिएकाले श्रेणीविहीन पद हटाई सहायक तेस्रो तह कायम गरिनुपर्ने माग राखिएको छ। त्यसैगरी 5 वर्ष सेवा अवधि पुगेका श्रेणीमा आबद्ध कर्मचारीहरू यो ऐन प्रारम्भ भएपछि स्वतः एक तह माथि बढुवा तह वृद्धिको व्यवस्था भएको र कर्मचारी समायोजन ऐन 2075 बमोजिम प्रदेश तहमा समायोजन हुँदा समेत हामीहरूले एक तह बढुवाको अवसर समेत नपाई श्रेणीविहीन वनरक्षक पदमा नै समायोजन भएको हुँदा पटक पटक अपमानित र हतोत्साहित भएको महसुस गरेकाले सो ऐन प्रारम्भ भए पश्चात वनरक्षक कर्मचारीको पनि अन्य कर्मचारी सरह एक तह बढुवा हुनुपर्ने, शैक्षिक योग्यता, सेवाकालीन तालिम र सेवा अवधिको आधारमा वनरक्षक कर्मचारीहरूको बढुवा हुने व्यवस्था सुनिश्चित गरिनुपर्ने र प्रदेश लोकसेवा आयोग बुटवलबाट आर्थिक वर्ष 2076-75मा सेवा प्रवेश गरेका वनरक्षक कर्मचारीहरूको सिटरोल दर्ताको व्यवस्था हुनुपर्ने माग राखिएको छ। आन्दोलनरत पक्षले बुधबार लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती र वन तथा वातावरण मन्त्रालयका योजना शाखा अधिकृत केशव खड्कालाई ज्ञापन पत्र बुझाएका छन्। नेपालको संविधान अनुरूप कर्मचारी समायोजन ऐन 2074 जारी भई सोही ऐन बमोजिम संघ, प्रदेश र स्थानीय तह गरी 3वटै तहमा निजामती कर्मचारीहरूको समायोजन भई संघीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा कर्मचारीहरू अहोरात्र खटेर सेवा गरिरहेका छन्। प्रदेश निजामती सेवामा समायोजन भई श्रेणीविहीन वनरक्षक पदमा कार्यरत श्रेणीविहीन वनरक्षक राष्ट्र सेवक कर्मचारीहरूले वन क्षेत्र जस्तो संवेदनशील सम्पदाको संरक्षण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी लिई फिल्ड स्तरमा खटेर रातदिन सेवा प्रदान गरिरहेको र देशको अमूल्य सम्पदाको रूपमा रहेको वन क्षेत्र, वन्यजन्तु र प्राकृतिक सम्पदाको संरक्षणार्थ 24 घण्टा फिल्डमा खटी अत्यन्त चुनौतीपूर्ण रूपमा रहेको चोरी, तस्करी, आगलागी, अतिक्रमण नियन्त्रण, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण लगायतका कार्यहरू गर्दा जीवजान नै जोखिममा राखेर कार्य सम्पादन गरिरहेका छन्। अन्य श्रेणीविहीन कर्मचारीहरूभन्दा कार्य सम्पादनको हिसाबले पृथक र प्राविधिक कर्मचारीको रूपमा जनताको घर दैलोमा पुगेर फ्रन्टलाइनमा सेवा गर्ने श्रेणीविहीन कर्मचारीहरू वनरक्षक मात्र रहेको तथा वन क्षेत्रको मेरुदण्डको रूपमा रही अग्रपन्क्तिमा सेवा गर्ने जिम्मेवारीका साथ लुम्बिनी प्रदेशका 14वटा डिभिजन र 86वटा सब डिभिजन वन कार्यालयहरूमा कार्यरत करिब 450 जनाको दरबन्दीमा रहेको छ। यस्तो अवस्थामा प्रदेश सरकारले वनरक्षक कर्मचारीहरूमाथि अन्याय गरेको उनीहरूले आरोप लगाएका छन्। लुम्बिनी प्रदेश सरकारले थारू समुदायको बड्का अटवारीको अवसरमा दाङसहित बाँके र बर्दियामा सार्वजनिक बिदा दिने भएको छ। भदौ 31 गते पर्ने अटवारीको दिन बिदा दिने निर्णय गरिएको हो। एक विज्ञप्ति जारी गरी यस्तो जानकारी गराइएको छ। थारू समुदायले अटवारीलाई विशेष पर्वका रूपमा मनाउने गरेका छन्। थारू बाहुल्य भएका यी तीन जिल्लामा प्रदेश सरकारले उक्त बिदा दिएको हो। चैत्र 17 गतेको निर्णय अनुसार बिदा दिइएको अधिकृत माधव शर्माले सूचना जारी गरी जानकारी दिनुभएको छ।
लमही नगरपालिकाका कार्यवाहक नगर प्रमुख लक्ष्मी योगीले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। कार्यवाहक नगर प्रमुख योगीले नदीजन्य पदार्थ उत्खनन, सडक बालबालिका उद्धार तथा व्यवस्थापन, लागु औषध ओसार पोसार तथा बेचबिखन नियन्त्रण, छाडा पशु चौपाया व्यवस्थापन, सडकका बीचमा भएका रुखका हाँगा काटछाट गर्ने लगायतका विषयमा छलफल गर्नुभएको हो। वर्षाको समयमा पनि नदीजन्य पदार्थ दोहन भइरहेको जनगुनासो आएपछि नियन्त्रण गर्न सुरक्षा निकायलाई विशेष ध्यान दिन प्रमुख योगीले सुरक्षा निकायलाई आग्रह गर्नुभयो। त्यस्तै मानसिक सन्तुलन भएका सडक मानव तथा बालबालिकाहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्ने, जडीबुटी निकासी करमा सुरक्षा निकायले निगरानी गर्ने र सहयोग गरिदिन आग्रह गर्नुभयो। लमही क्षेत्रमा हुने अवैध धन्दाका बारेमा पनि नगरपालिकाले चासो राखेको छ। यस्ता गलत कार्य रोक्न सुरक्षा निकायले साथ दिनुपर्छ, योगीले भन्नुभयो। त्यस्तै चाडपर्व नजिकिँदै गर्दा गाउँघर तथा बजार क्षेत्रमा हुने चोरी तस्करी लगायतका गतिविधि हुन सक्ने भन्दै त्यस्ता कार्यलाई नियन्त्रण गर्न र निगरानी गर्न सुरक्षा निकायका प्रमुखहरूलाई आग्रह गर्नुभएको छ। पछिल्लो समय लमही क्षेत्र लागु औषध ओसार पोसार तथा प्रयोगकर्ताको मुख्य केन्द्र बन्दै गएको भन्दै नियन्त्रण कार्यमा नगरपालिकाको सहयोग हुनुपर्ने वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक शङ्कर श्रेष्ठले बताउनुभयो। छाडा पशु चौपायाका कारण सडक दुर्घटना निम्ताएको भन्दै पशु चौपायालाई पनि व्यवस्थापन गर्न आवश्यक छ। बजारका भित्री सडकहरूमा रुखका हाँगा बढेर विद्युत प्रवाह प्रसारणमा समस्या भएको छ। यो कुरामा पनि स्थानीय सरकारको चासो हुनुपर्छ, प्रहरी निरीक्षक श्रेष्ठले भन्नुभयो। छलफलमा सशस्त्र प्रहरी बल नम्बर 41 रिजर्भ गण अर्जुन खोलाका डीएसपी गोविन्द बहादुर केसी, वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक शङ्कर श्रेष्ठ, इलाका प्रहरी कार्यालय अमेलियाका प्रहरी निरीक्षक लाल बहादुर श्रेष्ठ, लमही नगरपालिका प्रशासन शाखा अधिकृत महेश थापा, स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद शर्मा, विपद व्यवस्थापन शाखाकी गायत्री थापा, राजस्व शाखाकी लक्ष्मी सुवेदी लगायतसँग छलफल भएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य दीपक गिरीले कांग्रेसलाई बलियो बनाउन सबै लाग्नुपर्ने बताएका छन्। कांग्रेस तुलसीपुर नगर समितिले गरेको तीज मिलन कार्यक्रममा नेता गिरीले कांग्रेसलाई गाउँ वडा तहबाटै बलियो बनाउन सबै लाग्नुपर्ने बताउनु भएको छ। यो कार्यक्रममा महिला दिदी बहिनीको सहभागिता छ। संगठन बलियो गराउन सबै एक भएर लाग्नुहोस्, उहाँले भन्नुभयो। गिरीले नेपाली नारीहरूको महान पर्व तीजको अवसरमा सबैलाई शुभकामना समेत दिनुभयो। उहाँले संस्कृतिलाई बचाउन र विकृतिलाई हटाउनु पर्नेमा जोड दिनुभयो। हाम्रो कला संस्कृति रीतिरिवाजलाई बचाउन सबै लाग्नुपर्छ, उहाँले भन्नुभयो। कार्यक्रममा नेता गिरीले दाङको समग्र विकासका लागि सबै गम्भीर बन्नुपर्ने बताउनु भएको छ। उहाँले त्यसको लागि केन्द्रमा पहल भइराखेको समेत बताउनुभयो। यहाँका जनतालाई पठाएको जनप्रतिनिधि भएकाले यहाँको विकासमा गम्भीर भएर लाग्नेछु, उहाँले भन्नुभयो। एयरपोर्ट लगायतका विकास निर्माणका लागि केन्द्रमा आवाज उठाउने गरेको भन्दै अब छिट्टै त्यसले पूर्णता पाउनेछ, उहाँले भन्नुभयो। नगर सभापति सुरेश हमालको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली कंग्रेस दाङका सभापति शङ्कर प्रसाद डाँगीले नेपाली कंग्रेसलाई बलियो र संगठनलाई चलायमान गराउन सबैको भूमिका हुने बताउनुभयो। उहाँले एकताबद्ध भएर लागेमा आगामी निर्वाचनमा विजय हासिल गर्न सकिने बताउनुभयो। उहाँले तीज मिलन कार्यक्रमले आत्मीयताको सुमधुर सम्बन्ध निर्माण गर्ने भन्दै तीजको सबैलाई शुभकामना दिनुभयो। नेपाली कंग्रेस लुम्बिनी प्रदेशका सदस्य जानुका केसीले कंग्रेसको संगठनलाई सशक्त बनाउनु पर्ने भन्दै हाम्रो संस्कृतिलाई बचाइराख्न पनि यस्ता कार्यक्रमले मद्दत पुग्ने बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका निवर्तमान सभापति कीर्तिबहादुर खड्काले पार्टीलाई कसरी बलियो बनाउने भन्नेमा सबै एक हुनुपर्ने बताउनु भएको छ। कार्यक्रममा नेपाली कंग्रेस दाङका जिल्ला सचिव बालिका लम्साल, क्षेत्रीय कंग्रेस नेता शङ्कर गिरी, सभापति जगत बहादुर खड्का, महिला नेत्री सुशीला सुवेदी, चित्रा गिरी, लुम्बिनी प्रदेश दलित संघका सभापति जोगेन्द्र विश्वकर्मा, नेपाली कंग्रेस क्षेत्र नम्बर 3 क का सभापति देवेन्द्र रिजाल, क्षेत्र नम्बर 3 ख का सभापति खिमबहादुर वली, शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेत लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सावित्रा गुरुङ तथा देवीलाल विकलाई 10,000 रुपैयाँ उपचारका लागि सहयोग स्वरूप सभापति हमाल र नेता गिरीले हस्तान्तरण गर्नुभएको छ। त्यस्तै तुलसीपुर 6 निवासी शिव श्रेष्ठ र बिना श्रेष्ठले छोराको मृत्यु पश्चात एकल भएकी बुहारीलाई छोरीको रूपमा स्वीकार गरी बुहारीको कन्यादान विवाह गरेर उदाहरणीय कार्य गरेकाले दोसल्ला सहित कदर पत्रले सम्मान गरिएको थियो। नगर उपसभापति विनिल केसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव विमल पौडेल र सुशील वलीले गरेका थिए।
कैलाली घोडाघोडी नगरपालिका वडा नम्बर 7 की लक्ष्मी चौधरी ब्याचलरमा अध्ययनरत छात्रा हुन्। उनी लमही नगरपालिका वडा नम्बर 1 नर्तीमा अवस्थित लावाजुनी छात्रावासमा बस्न थालेको 10 वर्ष जति भयो। अहिले उनी लगायत 23 जना छात्रालाई दैनिक छाक टार्ने मुस्किल परेको छ। एक महिना जति त हामी बिना नुन तेल नै खाना खायौं, कुनै दिन त भोक भोके पनि बस्नु पर्यो। अहिले भने वडाले केही दिनलाई पुग्ने दिएको छ, चौधरीले भन्नुभयो। नेपाल सरकारले कक्षा 12 सम्म अध्ययनरत मुक्त कमलहरी विद्यार्थीका लागि छात्रवृत्ति भनेर मासिक रूपमा एकजना छात्रा बराबर 4000 रुपियाँका दरले दिने गरेको छ। उनीसँगै अन्य 22 जना छात्राले त्यही रुपियाँबाट दैनिक गुजारा चलाउँदै आएका थिए। तर अहिले 12 पास भइसकेकाले सरकारबाट पाउने उक्त सेवा नपाउने भएपछि उनीहरूलाई समस्या उत्पन्न भएको छ। लमही नगरपालिका वडा नम्बर 1 ले खाद्यान्न सहयोग गरेको छ। वडा नम्बर 1 मा पर्ने लावाजुनी छात्रावासमा बस्ने 25 जना मुक्त कमलरी छात्राहरूलाई खाद्यान्न सहयोग गरिएको छ। लावाजुनी छात्रावासमा बस्ने छात्राहरू खानालाई समस्या भएको भन्दै वडा कार्यालयमा सहयोग माग्न आएपछि वडा कार्यालयबाट सहयोग गरिएको लमहीका वडा अध्यक्ष दामोदर पौडेलले बताउनुभयो। अहिले हामीले केही दिनलाई पुग्ने गरी थोरै सहयोग गरेका छौँ, बाँकी थप गर्दै जानेछौँ, पौडेलले भन्नुभयो। वडा कार्यालयले 1 क्विन्टल 25 किलो चामल, 10 केजी दाल, 5 लिटर खाने तेल, 1 केजी खुर्सानी, 5 केजी नुन सहयोग गरेको हो। पश्चिम दाङ जोड्ने माथिल्लो सडक स्तरोन्नतिको काम अघि बढेको छ। सोही सडकलाई दुई प्रकृतिबाट स्तरोन्नति गर्न लागि छ। दाङको ऐतिहासिक हापुरे बजार जोड्ने सडक उक्त सडक 19 किलोमिटर रहेको छ। तीमध्ये 12 किलोमिटरमा कालोपत्रे र बाँकी रहेको 7 किलोमिटरमा मर्मत गरिने लुम्बिनी प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कीले बताउनु भएको छ। सोही सडकका लागि रु 28 करोड बजेट आएको छ। सोही अनुसारको कामको प्रक्रिया अघि बढेको मन्त्री मास्कीले बताउनुभयो। माथिल्लो सडक बिग्रिँदा आवत जावतमा निकै समस्या हुने गरेको छ। सबैले यो सडक स्तरोन्नतिको माग पनि गर्नुभएको छ। उहाँले भन्नुभयो, त्यसैले यो सडक स्तरोन्नतिका लागि प्रक्रिया अघि बढिसकेको छ। उक्त सडकले तुलसीपुरको गहते खोलादेखि हापुरे जोड्छ। साथै सोही सडकमा पर्ने 3 खोला पुलमा निर्माणका लागि प्रदेश सरकारले बजेट विनियोजन गरेको जनाउँदै त्यसका लागि सर्भेको प्रक्रिया अघि बढेको मन्त्री मास्कीले बताउनुभयो। उहाँले समयमै काम पूरा गर्ने गरी प्रक्रिया अघि बढेको बताउनु भएको छ। नेपाली कंग्रेस लुम्बिनी प्रदेशले नीति पदयात्रा कार्यक्रम हाकथुन सञ्चालन गर्ने भएको छ। नेपाली कंग्रेस लुम्बिनी प्रदेश कार्य सम्पादन समितिको राप्ती उपत्यका पाखापानीमा बसेको बैठकले प्रदेशका 12 वटै जिल्लामा हाकथुन कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। नेपाली कंग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनको अध्यक्षतामा बसेको बैठकले नेपाली कंग्रेसका सहमहामन्त्री एवं पूर्व मन्त्री महेन्द्र यादवमाथि मिति 2080 भदौ 20 गते भएको आपराधिक प्रवृत्तिका व्यक्तिबाट ज्यानै मार्ने गरी गरिएको आक्रमणप्रति घोर भर्त्सना गर्दै आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिलाई कानून बमोजिम कडाभन्दा कडा सजाय दिन नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ। त्यस्तै लुम्बिनी प्रदेशका जनताका जनजीविकालाई मध्यनजर गर्दै प्रभावकारी जनमुखी कार्यक्रम गर्न प्रदेश सरकारलाई चुस्त दुरुस्त गर्न गठबन्धनमा आबद्ध दल र सबै राजनैतिक दलसँग समन्वय गर्दै संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न संघीय सरकारलाई नेपालको संविधान अनुसार प्रदेश सरकारलाई अधिकार दिन अनुरोध गरेको छ। हाल मन्त्रालय थप्ने सम्बन्धी छलफल चलिरहेको हुँदा अहिलेको अवस्थामा मन्त्रालय थप गर्दा आर्थिक भार हुन जाने र जनता बीचमा नकारात्मक असर पर्ने हुँदा भइरहेको मन्त्रालय नबढाई यथास्थितिमा सरकारलाई पूर्णता दिन प्रदेश सरकारका मुख्यमन्त्रीलाई निर्देशन गर्ने र कांग्रेस केन्द्रीय कार्य समितिलाई अनुरोध गर्ने निर्णय गरिएको नेपाली कंग्रेस लुम्बिनीका मुख्य सचिव मोहनराज शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख माननीय सुभाष चन्द्र नेम्बाङको भदौ 26 गते नेपाली कंग्रेस रोल्पा क्षेत्र नम्बर 1 का क्षेत्रीय सहसचिव हरिबहादुर राणाको साउन 9 गते, रोल्पा रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष टङ्कबहादुर पुनको असार 27 गते, गुल्मी मुसिकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मोहन घिमिरेको भदौ 2 गते, दाङ साबिक बेला गाविसका सभापति एवं राजपुर गाउँपालिका अध्यक्ष शरद कुमार बुढाथोकीका पिता रामबहादुर बुढाथोकीको भदौ 8 गते भएको दुखद निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्ने निर्णय गरिएको छ।
संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। नेम्बाङको आज बिहिबार दिउँसो पशुपति आर्य घाटमा राजकीय सम्मानसहित अन्त्येष्टि गरिएको हो। नेम्बाङको पार्थिव शरीरमा उहाँका जेठा छोरा मेङ्सु र कान्छो छोरा सुहाङले दागबत्ती दिनुभएको थियो। दागबत्ती दिनु अघि नेपाली सेनाको एक टुकडीले नेम्बाङप्रति सलामी अर्पण गरेको थियो। नेम्बाङको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा र एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा ओढाएर सम्मान गर्नुभयो। नेम्बाङको हिन्दू र लिम्बू संस्कार अनुसार अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि नेम्बाङको शवयात्रा गरिएको थियो। नेम्बाङको निवास बालुवाटारबाट नेपाली सेनाले सलामीसहित शोकधुन बजाउँदै शवयात्रा गरेको हो। उहाँको निजी निवास बालुवाटारबाट सुरु भएको शवयात्रा शिक्षण अस्पताल, महाराजगञ्ज, धुम्बाराही, चाबहिल हुँदै पशुपति आर्यघाट पुर्याइएको थियो। गएको मंगलबार बिहान हृदयघातबाट नेम्बाङको 71 वर्षको उमेरमा निधन भएको थियो। सरकारले नेम्बाङको निधनको शोकमा आज सार्वजनिक बिदा दिएको छ।